ए सरी भन्नु पर्दैन तपाईँले, कहाँ सरी भन्नुपर्छ तपाईँले? तपाईँको हौसला बुलन्द राख्नुहोस्, राम्रो काम गर्नुहोस्।
नभन्नुपर्ने है, म अलिकति सभ्य हुनुपर्ने, म त्यसको लागि माफी चाहन्छु।
के भयो?
मैले अलिकति धेरै बोलेको अहिले त्यो कुराहरू छ।
केही छैन, के बोल्न पाइहालिन्छ नि।
हिरासतमा परियो त आफ्नो दाइको अलिकति दुःख लागेको त्यो भएर। साला चोर रवि लामिछाने हामीलाई जेल हाल्ने, हामीलाई फसाउने। मैले अलिकति आवेगमा आएर र हाम्रो स्पेसल्ली गृहमन्त्रीलाई, मन्त्रालयलाई स्पेसल्ली एउटा युवा जगतका आशा भरोसा भनौँ, हामीले पनि धेरै माया गरेका, धेरै आशा गरेका व्यक्तित्व अलिकति चाहिनेभन्दा बढी नै भने जस्तो महसुस भयो है। त्यही भएर एकपटक दाइ चित्त नदुखाउनु, जे भने नि हाम्रो पुस्ता मिल्नुपर्छ। सम्पूर्ण यो जति पनि युवाहरू रवि दाईको समर्थकहरू नभए यो देशमा युवाहरू एक हुनुपर्छ भन्ने मान्छेहरूलाई चाहिँ अलिकति कहिले कहिले आफ्नै दाजुभाइमा पनि झगडा हुन्छ, घर घर परिवारमा पनि सबै कुराहरू हुन्छ। हुनाले मैले अलिकति चाहिनेभन्दा धेरै नै कुराहरू भनेको छु। अब त्यसका लागि हजुरले माइन्ड नगर्नु, हजुरले पनि अब मलाई यसरी चित्त नदुखाइदिनु पर्ने मेरो पनि होइन, मेरो पनि अब त्यस जुन तरिकाले समातेर हिरासतमा लगियो, अब दाइ अब जे भयो ठिकै छ होइन, अब मैले पनि नभन्नुपर्ने भनिहालेँ, तिमीले पनि मलाई नथुन्नुपर्ने थुनिहाल्यौ दाइ, ठिकै छ, ठिकै छ दाजुभाइ हो, सबै कुरा भइहाल्छ, हामी मिलेर जानुपर्छ, हामी युवा युवा लड्नु हुँदैन, हामी सबै मिलेर यो देशलाई एउटा बगैँचा जस्तो सजाउनुपर्छ भनेर भन्नुभयो। अब हामी अलिकति सबैको साथ नमिलेको होइन, मलाई कसैले बस्काएर कसैले उस्काट गरेर पनि होइन, मलाई चाहिँ त्यो आफैभित्र पनि हुन्छ नि त, दुःख लाग्छ नि त यार, आफ्नै दाइले गृहमन्त्री छन् होइन, अनि आफूलाई लगेर हिरासतमा राखेको छ, फसाउनु खोजेको छ रातभरि होइन।
तपाईँले यसरी
अर्को दिन सन्दीप के भयो किन भन्दाखेरि सन्दीप लामिछाने केसमा मैले अलिकति धेरै बोलेको अहिले त्यो कुराहरू छ।
के भयो? केही छैन, के बोल्न पाइहालिन्छ नि।
हिरासतमा परियो त आफ्नो दाइको अलिकति दुःख लागेको त्यो भएर।
प्रहरीले आफ्नो काम गर्छ। मैले अब प्रहरीको हरेक प्रहरीलाई यहाँबाट देशैभरिको प्रहरीलाई समाउला नसमाउला त मैले भन्न मिल्दैन नि त, सिस्टमले उसले नचाहिने चिज नगर्नुहोस् भन्ने मात्र मैले भन्ने हो होइन, केही छैन। ए सरी भन्नु पर्दैन तपाईँले, कहाँ सरी भन्नुपर्छ तपाईँले? तपाईँको हौसला बुलन्द राख्नुहोस्, राम्रो काम गर्नुहोस्, अन्यायको विरुद्ध बोल्नुहोस्, न्यायको पक्षमा बोल्नुहोस्, राम्रो मान्छेको साथ दिनुहोस्, राइट र रङ छुट्याउने कोसिस गर्नुहोस्, आवेग उत्तेजना भन्दा पनि लामो समयसम्म सोच्नुहोस् न, केही छैन, राम्रो गर्नु है। तपाईँलाई सधैँ सधैँ शुभकामना छ।
एकदम धन्यवाद हजुरलाई।
अनि तपाईँ अहिले चाहिँ यहाँ गृह मन्त्रालय परिसरमा हुनुहुन्छ, के कामले किन यहाँ आइपुग्नु भयो?
स्पेसल्ली भन्नुपर्दाखेरि जुन आजभन्दा 2 दिन अगाडि हामीलाई सन्दीप लामिछानेको आन्दोलन गर्दाखेरि चाहिँ जुन हिरासतमा राखियो, त्यो हिरासतमा राखिसके पछाडि रातभरि जुन तरिकाले अलिकति फसाउने प्रयास गरेको जस्तो महसुस भयो, त्यसपछि मैले अलिकति आवेगमा आएर र हाम्रो स्पेसल्ली गृहमन्त्रीलाई, मन्त्रालयलाई स्पेसल्ली एउटा युवा जगतका आशा भरोसा भनौँ, हामीले पनि धेरै माया गरेका, धेरै आशा गरेका व्यक्तित्व अलिकति चाहिनेभन्दा बढी नै भने जस्तो महसुस भयो है। अनि त्यही भएर एकपटक दाइ चित्त नदुखाउनु, जे भने नि हाम्रो पुस्ता मिल्नुपर्छ। मैले खास गाली गर्न खोजेको थिइनँ होइन, म पनि एउटा डक्टर मान्छे होइन, एउटा क्यारियर बनाउँछु, एउटा लागु औषधको विरुद्धको देश बनाउँछु, देशमा सुशासन कायम गर्छु भनेर हिँडेको मान्छे, अब मलाई पनि लगेर र अहिलेसम्म कसैले नसमातेको हिरासतमा राख्दाखेरि मेरो पनि चित्त दुख्यो होइन। रातभरि अब कालो कोठरीमा बस्दाखेरि होइन, अनसन बसेको मान्छेलाई लगिसके पछाडि र मान्छेलाई अलिकति सर्वोच्च अदालतमा हल्ला हामीले केही गरेको होइन, एउटा चिठी मात्र बुझाउन, त्यो पनि म जानेवालै थिइनँ, म मरिगनी जान्न भन्दा पनि त्यहाँ तारा बरालती सबैले रिक्वेस्ट गरिसकेपछि ल त नि ल एउटा चिठी पुऱ्याऊँ भनेर त्यहाँ गएको न, म आमरण अनसनमा बसेको थिएँ होइन। अनि समातेर लगेर जुन तरिकाले गरिसके पछाडि साह्रै नराम्रो लाग्यो। अब हिजो साँझ पनि अलिकति हामीलाई समातेर फेरि उता न्यु रोड वृत्तमा लगियो, त्यतिखेर नराम्रो लाग्यो होइन। त्यो भएर मैले अलिकति थोरै मैले त्यो भावनामा धेरै बगेर इमोसनमा धेरै आएर र म चाहिँ आवेगमा आएर चाहिँ मैले अलिकति धेरै कुरा नै अलिकति जनतालाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सम्पूर्ण यो जति पनि युवाहरू रवि दाईको समर्थकहरू नभए यो देशमा युवाहरू एक हुनुपर्छ भन्ने मान्छेहरूलाई चाहिँ अलिकति कहिले कहिले आफ्नै दाजुभाइमा पनि झगडा हुन्छ, घर घर परिवारमा पनि सबै कुराहरू हुन्छ।
आवेगमा आएर
जे भए पनि हामी युवा पुस्ताहरू सबै एकजुट हुनुपर्छ। अहिले भर्खरै म ज्ञानेन्द्र शाही, सुमना दिदी सबैसँग भेटेर आएको होइन। अब सबै मिलेर चाहिँ हामी यो देश बचाउनुपर्छ, देश बनाउनुपर्छ। बालेन शाह, सागर ढकाल हामी सबै एक हुनुपर्छ। अलिकति यो काङ्ग्रेस एमाले माओवादीले जुन देशमा एउटा आशा निराशा जगाएको छन्, यसलाई हामी आफू आफू लडेर निराशा फेरि यस्तै रहेछन् यिनी पनि गराउनु हुँदैन, हामी मिल्नुपर्छ, हामी जुट्नुपर्छ भन्न चाहन्छु।
तपाईँ यति बेला गृह मन्त्रालयमा माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग माफी माग्न आउनुभएको हो, गल्ती रियलाइज गर्न आउनुभएको हो।
भन्नाले मैले अलिकति चाहिनेभन्दा धेरै नै कुराहरू भनेको छु। अब त्यसका लागि हजुरले माइन्ड नगर्नु, हजुरले पनि अब मलाई यसरी चित्त नदुखाइदिनु पर्ने मेरो पनि होइन, मेरो पनि अब त्यस जुन तरिकाले समातेर हिरासतमा लगियो, मलाई आश थिएन नि त, आफ्नै दाइ थिए, आफ्नै दाइ गृहमन्त्री हुँदाखेरि त हिरासतमै लैजाला भन्ने आश त हुँदैन नि त, लगेर पनि अरू सबैलाई छोडिदिएर मलाई मात्र थुन्ला भन्ने त हुँदैन नि त। त्यसभित्र नि मलाई फसाएर र मलाई जेल हालेर म माथि षड्यन्त्र गर्ला भन्ने त हुँदैन नि त। तर बिस्तारै बुझ्दै गएँ अनि त्यही भएर
जुन चाहिँ तपाईँ दाई भन्नुहुन्छ, दाई गृहमन्त्री हुनुहुन्छ भन्नुहुन्छ, हिजोको अभिव्यक्तिमा पनि तपाईँले दाईलाई चोर, राजीनामा दिए जस्ता कुराहरू गृहमन्त्रीलाई भन्नुभएको थियो होइन।
अब के भयो भन्दाखेरि चाहिँ अलिकति यो सन्दीप लामिछानेले पनि न्याय नपाउनु हामी यत्तिकै पनि युवाहरूको फ्रस्ट्रेसन थियो। त्यसमाथि पनि हाम्रो चाहिँ के भइदियो भन्दाखेरि चाहिँ अझै हामीलाई नै लगेर र जेलमा हिरासतमा राखिनु, फसाउनु खोज्नु कतै गृहमन्त्रीको मन्त्रालयकै साजिस त होइन, यहीँबाट भएको हो कि भन्ने चाहिँ हामीलाई लागेको थियो। तर अन्तर्राष्ट्रिय योजना रहेछ, यो देशबाट त्यति साह्रो यहाँ केही नहुँदो रहेछ। त्यो बुझिसके पछाडि चाहिँ अब दाइलाई चाहिँ यो सबैलाई तोडेर ओरेर अलिकति यो धेरै कुरा नै जनतालाई स्पेसल्ली चाहिँ मैले यो जति पनि जनताहरूले चाहिँ साह्रै दुःखी हुनुभएको छ कि यिनीहरू चाहिँ युवाहरू नलड्दै हुन्थ्यो, एक्लै अर्का विरुद्धमा यसरी नखन्ने हुन्थ्यो भन्ने भएको छ। त्यस्तो भन्दा नि हामी त्यति नमिल्ने त्यस्तो ऊ होइन, म सबैसँग मिल्ने मान्छे नै हो होइन, रवि दाईसँग पनि मिल्ने मान्छे नै हो। म यहाँ दाइ यसो भेटघाट पनि गरौँ भनेर खास भन्नुपर्दाखेरि अब भ्रष्टाचारलाई कसरी कारबाही गर्ने, म यहाँ आएको खास माफी माग्नु भन्दा पनि अब दाइ अब जे भयो ठिकै छ होइन, अब मैले पनि नभन्नुपर्ने भनिहालेँ, तिमीले पनि मलाई नथुन्नुपर्ने थुनिहाल्यो दाइ, ठिकै छ। तर अब जुन गृह प्रशासन जुन दह्रो तरिकाले भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ नि त, हामी साथ छौँ, कारबाही गरौँ मिलेर होइन, त्यसको लागि हामी साथ दिन्छौँ। जुन विभिन्न फाइलहरू खोल्नुपर्ने छ खोलिएको छैन, किन खोलिएन, बरु हामी के गर्न सक्छौँ त्यसका लागि मिलेर कसरी प्रयास गर्न सक्छौँ। यहाँ सदन मात्र मात्र तपाईँलाई बोल्न दिएन भने बरु आउनुहोस् माइतीघर, हामी दिन्छौँ बोल्न, बोलौँ होइन, न्यायको पक्षमा सत्यको पक्षमा बोलौँ होइन। अर्को भनेको चाहिँ नेपालमा म चाहिँ मेनली चाहिँ यो गाजा लोकल रक्सीवालाहरूलाई नपोकिदिनु नसमात्नु भन्न पनि यहाँ आएको खास होइन, एउटा अनुरोध गर्न आएको कि यहाँनिर म होइन।
तपाईँले हिजो अस्तिको दिन अभिव्यक्ति के दिनुभएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको मैले सदस्यता परित्याग गरेँ होइन, मैले च्यातेर फाल्छु जस्ता अभिव्यक्ति दिनुभएको थियो। अहिले त्यसलाई कसरी लिनुहुन्छ?
अहिले मैले स्वतन्त्र मैले सबैलाई अब राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, सबै पार्टीहरू त्यागौँ होइन, उहाँहरूकै अनुरोधमा हो कि होइन, अनि सबै पार्टी त्यागौँ होइन, काङ्ग्रेस एमाले माओवादीहरू पनि त्यागौँ, सबै पार्टी त्यागेर चाहिँ हामी स्वतन्त्र नेपाली बनौँ भन्न चाहन्छु सबैजनालाई। अहिले मैले कुनै पनि पार्टीको सदस्यता नलिने घोषणा पनि गर्न चाहन्छु।
रवि दाईसँग भेट भयो, रवि दाईले के भन्नुभयो? तपाईँले जुन चाहिँ मसँग गल्ती भयो भन्दाखेरि के भन्नुभयो?
ठिकै छ दाजुभाइ हो, सबै कुरा भइहाल्छ, हामी मिलेर जानुपर्छ, हामी युवा युवा लड्नु हुँदैन, हामी सबै मिलेर यो देशलाई एउटा बगैँचा चाहिँ सजाउनुपर्छ भनेर भन्नुभयो। अब हामी अलिकति सबैको साथ नमिलेको होइन, सबैको साथ भयो भने म गर्न सक्छु भन्नुभएको छ। सबै सहकारीदेखि लिएर म सम्पूर्ण काण्डहरू खोल्छु, म फाइल खोलेर सबैलाई कारवाही गर्छु नि भन्नुभएको छ।
तपाईँले जुन चाहिँ अहिले गृहमन्त्रीलाई भेटिरहँदा जुन चाहिँ सन्दीप लामिछानेको विषयमा पनि केही कुरो गर्नुभयो?
मैले चाहिँ सन्दीप लामिछानेलाई न्याय पाउनुपर्छ, तपाईँ हामीले मिलेर प्रयास गर्नुपर्छ भनेर मैले ज्ञानेन्द्र साई, सुमना श्रेष्ठ, हाम्रो रवि लामिछाने दाई, हाम्रो दिपक बोहरा दाई सबैलाई मैले हार्दिक अनुरोध पनि गरेको छु। उहाँहरूले हामी गर्छौँ होइन, सन्दीप भाइको लागि हामी अहिले यो संसदीय उसमा मान्यतामा रहेर बोल्न नमिलेको हामी बोल्छौँ पनि भन्नुभएको छ।
आगामी दिनमा तपाईँले अब गृहमन्त्री रवि लामिछानेको बारेमा टिका टिप्पणी गर्नुहुन्छ कि?
खास मलाई रहर थिएन, यो सबै कुराहरू भयो, मलाई कसैको बारेमा टिका टिप्पणी गर्नु मन लाग्दैन। अब म टिका टिप्पणी भन्दा पनि हामी मिलेर कसरी यो देशलाई 3 वर्षमा ऋण तिर्न सक्छौँ, हरेक वडामा हामीले 300 रोजगार कसरी सिर्जना गर्न सक्छौँ, 5 वर्षमा शिक्षा स्वास्थ्य न्याय सुरक्षा कसरी कायम गर्न सक्छौँ, सबैजना मिलेर शिक्षा भनौँ न यो नेपाललाई 9 वर्षमा संसारकै धनी देश कसरी बनाउन सक्छौँ होइन, अलिकति यो सबै नेपाली मिलेर संसारभरि गुरु राष्ट्रको रूपमा हामी कसरी विकास गर्न सक्छौँ, हामी हरेक गाउँका युवा कसरी मिल्न सक्छौँ, एकजुट भएर हाम्रो गाउँलाई स्वर्गको बगैँचा कसरी गर्न सक्छौँ, आध्यात्मिक र वैज्ञानिक क्रान्तितिर र राष्ट्रको सामाजिक आर्थिक र एउटा सांस्कृतिक पहिचान क्रान्तितिर म लाग्ने जानकारी पनि दिन चाहन्छु।
तपाईँ यसरी जुन चाहिँ अभिव्यक्ति दिइराख्नु भएको थियो गृह प्रशासनमा जुन चाहिँ सत्तामा भएका एउटा बालभोला मन्त्रीलाई जसरी कसको उस्काहटमा अथवा कसको बहकाइमा आएर तपाईँले यसरी भन्नुभयो?
होइन, मलाई कसैले बस्काएर कसैले उस्काट गरेर पनि होइन, मलाई चाहिँ त्यो आफैभित्र पनि हुन्छ नि त, दुःख लाग्छ नि त यार। आफ्नै दाइले गृहमन्त्री छन् होइन, अनि आफूलाई लगेर हिरासतमा राखेको छ, फसाउनु खोजेको छ रातभरि होइन। अर्को दिन सन्दीप के भयो किन भन्दाखेरि सन्दीप लामिछाने केसमा अलिकति दाइहरूको पनि गल्ती त हो नि त, दाइहरूले पनि त पहिला बुझ्नुपर्ने हो नि त होइन। त्यही भएर मलाई त्यति साह्रो भन्दा पनि मैले नभन्नुपर्ने, मैले जुन शब्दहरू अब डक्टर भएर यसरी नभन्नुपर्ने है, म अलिकति सभ्य हुनुपर्ने, म त्यसको लागि माफी चाहन्छु। तर बुझ्न चाहिँ दाइहरूले पनि बुझ्नुपर्ने हो, जुन तरिकाले हामीलाई हिरासतमा राखियो थुनियो, यो पनि गलत थियो, म त्यो पनि भन्न चाहन्छु।
नमस्कार हजुरलाई, मेरो एउटा हजुरलाई अनुरोध भन्नै म आएको आज 1.5 वर्षमा होइन, म एक्सिडेन्ट भएको 1.5 वर्ष भयो, तर मलाई पुलिस कञ्चनपुरको पुलिसले ड्राइभरले हाँकेको थिएन, ड्राइभरले हाँकेर छोडो, खलासीले हाँको, खलासीले हाँकेको ठाउँमा म एक्सिडेन्ट बनायो।
नमस्ते हजुर, नमस्ते। हजुर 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 हजुर।
म यस्तो तगडा मान्छे।
कहिलेको यो घटना?
यो घटना 79 साल भदौ 6 गर्दै गरेन।
प्रहरीले राम्रो अनुसन्धान गरिदिएन?
प्रहरी र ट्राफिकले त पैसा खाएको छ।
ल यसो गर्नुहोस्, म सबै चिज तपाईँले यहाँ विवरण दिनु होला। कसले अनुसन्धान सुन्नुहोस् है, कसले अनुसन्धान गरेको, त्यतिखेरको अनुसन्धानमा संलग्न सबैलाई बोलाएर म आफै हेर्छु।
हजुर, म ट्राफिकले के गर्यो भनिस् त्यसो?
मलाई अहिले भन्नुभयो भने पर्दैन, मलाई विवरण भए पुग्छ। म बोलाएर सबै चिज हेर्न लाउँछु।
मैले अहिले मैले खर्च गर्ने पैसा सुद्धा छैन, मैले हस्पिटलमा तिर्ने पैसा छैन, गाडीलाई चलाउन दिएको छ, मलाई पैसा दिएको छैन।
तपाईँले यहाँ साथीहरू मैले अहिले तपाईँले सबै जे पनि विवरण साथीहरूलाई दिनु होला, हामीले बाँडेर काम गर्नुपर्छ।
हजुर
त्यसले गर्दा यहाँ भएको साथीहरूले तपाईँलाई म भए जसरी नै मद्दत गर्छन्। अनि उहाँहरूले मलाई सबै विवरण दिएपछि तपाईँमाथि अन्याय भएको रहेछ भने त्यसमा कारवाही गर्ने जिम्मेवारी मेरो, गलत कसैले गरेको रहेछ भने त्यो गलत गर्ने मान्छेलाई तर हेर्छु, म हेर्छु है, सबै विवरण दिनुहोस्, म हेर्छु, म हेर्छु है।
100 गलत, अब म गलत नभनी म आउँदै आउँदिनँ। म यहाँ आज कसरी भेट भयो मलाई थाहा छैन।
तपाईँ मलाई नभेटेको भए पनि तपाईँको काम हुन्थ्यो है।
होइन, भएन रवि सर, भएन।
हस्, हुन्छ हुन्छ हुन्छ, दिनु है सबै चिज। ल ठिक छ नि सबै? ल
माननीय मन्त्रीज्यू, म विक्रम सुवेला आरआरबी हो।
हजुरलाई
हजुर
हाम्रो झापाबाट डेलिगेसन आएको
हजुर ठिक छ, यहाँ दिनुहोस् न, हेरिहाल्छ पुलिस। यहाँ तपाईँले एउटा मैले हेर्नै पर्दैन, मैले हेर्नु पऱ्यो भने त उहाँहरू सबैलाई कारवाही हुन्छ।
हजुर, ए ल ठिक छ, ठिक छ।
उहाँहरूलाई इन्स्ट्रक्सन त्यस्तो छ,
होइन, उहाँले
कसलाई
मन्त्रीका आइपुग्नु काम नगर्ने, सबै कुरा मन्त्रीका आयो भने त उहाँहरू किन राख्नु पऱ्यो त?
गरिरहनु भएको छ। हो नि, हो नि, हो नि।
यहाँ त जिम्मेवारी छ, त्यो जिम्मेवारी त सबैले पुरा गर्नुपर्छ।
म डिप्लोमा हुँदा
तपाईँ त सिंहदरबारबाट छिरेर यहाँसम्म छिर्न सक्ने आवाज भएको राम्रै लाउने खाने मान्छे पर्नु हो। मेरो ध्यान त सिंहदरबार आउनु नपाउने, आवाज नभएको, समस्या परेको सम्मलाई जानु पऱ्यो नि त।
ठिक छ, ठिक छ, ठिक छ।
त्यस कारणले यहाँ भनिसकेपछि आइसकेपछि हुने चिज हुन्छ, समय अलिकति हाम्रो संरचनाले गर्दाखेरि लाग्ला, तर हुन्छ, चिन्ता नगर्नुहोस्।
आशा र भरोसा पनि गरेको छ।
हस्, धेरै छिटो आशा नगर्नु होला है, समय लाग्ने चिज समय लाग्छ।
रवि सर मेरो भएन भने कसलाई
दिदी तपाईँको सबै उहाँले लिनुहुन्छ है।
म ज्वालाको फुपू हो, तर
एउटा कुरा के भने तपाईँको केही गलत तपाईँलाई सही चिज गर्न सकियो भने त हामीलाई राम्रो हो नि त, तपाईँ आशीर्वाद दिएर जानुहुन्छ नि त, होइन र? त्यस कारणले तपाईँ सबै
मलाई यो जुगमा मलाई यो सत्य काम गर्छ भन्ने मलाई लाग्दैन। म भगवान्सँग मात्रै प्रार्थना गर्दैछु।
तपाईँलाई त्यो आजसम्म लागेको हो, तर अब यो समस्याग्रस्त सहकारीहरूको चाहिँ एउटा केही गठन पनि भएको छ भन्ने सुनेको छ। यसलाई चाहिँ नि फास्ट ट्र्याकमा कानुन बनाउने कुरामा हामी लागि परेका छौँ। संसद चलेको छैन, त्यहाँ चाहिँ गर्दैछौँ त्यो कसरी चाहिँ नि डिपोजिट चाहिँ नि फिर्ता दिलाउने भन्ने कुरामा सरकारले अस्ति तपाईँले थाहा पनि पाउनुभयो होला, हामीले क्याबिनेटबाट पास पनि गरेको छौँ। अहिले धेरै सहकारीहरूको समस्या छ, त्यसको जसरी पनि समाधान हुन्छ, केही समय धैर्य गर्नुहोस्। फास्ट ट्र्याकमा सरकारले यसलाई समाधान गर्न हामी काममा छौँ, लागेको छौँ। अलिकति दुःख भयो, क्षमा गर्नु होला, तर हुन्छ है। हस्।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14, देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।